मलाई कालुले यहाँ बट्टा छ भन्यो, यही होला। के लेखेको छ? मेरो आवाज चाहिँ बसेको छ है। Read it first, then read and vote your answer. के रिड गर्ने हो है? खालि ए यहाँ रहेछ। ओमा के हो यो? ल लेखेको छ जम्मै च्यात्यो जस्तो छ के। नोट फर मामु, फर you मामु। मेरो आवाज मलाई देखाउनु पहिला। यहाँ मेरो आवाज भाँसिया छ। उठ्ने बित्तिकै हेर भनेर पठायो। मामु today I cut small just के लेखायो?
Burn mouse.
होइन होइन, टुडे मामु today I cut three small just burn के हो?
Mouse.
A just burn mouse and threw away. के माथि माउस फालेको त्यसले?
अँ, के आउँथ्यो।
And threw away. If I see I can please pet him. भने के मैले त बुझिनँ के। त्यसले माउस भनेको कम्प्युटरको माउस बिगे फालेको कि के गरे? Your Kalu a home for my pet if you let it live in his new house. A home for my pet if you let it live in his new house. ए मैले त कम्प्युटरको माउस भने यसले मुसा पाल्छु भनेको। तेरिमा यो घर बनाएको मुसाको, मुसा पनि पाल्छन् कहीँ? अनि फेरि यहाँ के लेखेको छ? के हो यो पुरा यसो टाँसेर? If yes tick, if no cross go. यहाँ पेन पनि राखेर रहेछ हेर्नु फेरि। ला जान्नु, मुसा पनि पाल्ने चिज हो त। ए भगवान्, यस्तो छ साथीहरू। म भैरवकुण्डको ट्रेक गरेर आइसकेपछि बिहान बिहानै छोरोले मलाई, म त माउस भनेको त कम्प्युटरको माउस फुटाएछ भन्ठानेको त यस्तो छ हेर्नुहोस् है। हाल छोरोको र उसको गर्ने तरिका होइन, तरिका कस्तो छ लेखेकोमा माया, तर मुसा चाहिँ म पाल्न दिन्न। घरमा त्यसै पनि मुसा आइरहन्छ। हेलो हाई नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। बिहान बिहानैको उसमा मैले हजुरलाई ग्रिट गर्न सकिनँ, त्यसैले चाहिँ अहिले चाहिँ पुरै रेडी भइसकेपछि चाहिँ ग्रिट गर्दैछु। बिहान देखिहाल्नुभयो कालुले, हेर्नु न म बाहिरबाट आइसकेपछि कस्तो मजाले उ गरेको त मुसा पाल्छु अरे क्या, त्यो माल्ने कुरो त भएन। र त्योभन्दा अगाडि हजुरलाई कस्तो लाग्यो त भैरवकुण्डको भ्लग, रमाइलो छैन त? पार्ट 2 सम्म डिभाइड गरेर बनाएको यो भ्लग अविस्मरणीय छ। 2 दिनको यात्रा एकदमै रमाइलोसँग बित्यो। र आज चाहिँ अब त्यहाँबाट आउने बित्तिकै चाहिँ मेरो चाहिँ फुपू सासूको नातिहरूको चाहिँ दुईवटा नातिहरूको व्रतबन्ध छ। म चाहिँ अब त्यहाँ जाँदैछु र हजुरहरूलाई म त्यहाँकै नै गतिविधिहरू देखाउनेछु है त। हस् त, अहिलेको लागि यहाँबाट घरबाट निस्केँ। बाई बाई, फेरि उतै गएर भेटौँला। हामी हिँड्न नपाई के भएको रे? रश्मिलाको हरियो बिजोग जुत्तै नयाँ जुत्ता ट्वाक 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 गरेर हिँडाले बाटो बज्ने हो नि।
धन्न तिनीहरू भयो। नयाँ नयाँ त के भन्नु?
अँ हालिसकेको छु, हालिसकेको छु।
नयाँ त के भन्नु?
बाबु त आउनु ढिला हुँदो रहेछ नि त, कलेजमा इक्जाम रहेछ।
आउँदैन भन्छ अहिले चाँडै।
अँ अलिक बिस्तारै आउनुहुन्छ। अँ यता अगाडि चाहिँ बुवा बस्नु भएको छ, अनि यता चाहिँ हामी बसेका छौँ।
अँ, त्यही भएर नबसेको नत्र म
यो झोलाले काँधै खायो त्यहाँदेखि ओह्रो जुत्ता चुडेर अझ यहाँ चुडिनु र ट्याक्सीबाट ओर्लिनु बित्तिकै चुडिनु पर्ने के हुन्छ अनि अर्काको चप्पलमा हिँड्ने।
त्यहाँ के गर्नु अनि? म त फेरि ट्याक्सीमै फर्किन्थेँ।
यो कोटेश्वरको जाम हो साथीहरू, यस्तो जाम छ, अफिस टाइम छ अनि जाम के नहोस्। आजै फेरि यति धेरै व्रतबन्ध रहेछ। अब चाहिँ ल बुवा मुवा रश्मिला म हामी चारजना आएको छौँ अहिले चाहिँ होइन। बाबु अहिले पछि आउनुहुन्छ, नानु पछि आउने कुरो भएन। कालुलाई मामा घर जानु भनेर मरिहत्ते गरेर गयो भाइ, आज यहाँ वर्तमानमा आएर जा भन्दा नि मानेन। यहाँ भगवान्को दर्शन गर्नुहोस्। अहिले वर्तमान गरेपछि यहीँ ल्याउने होला है। ल ब्रतबन्ध यहाँ ठिक पारिएको छ।
क्यामेरा एउटै हो हजुर होइन, अनि यो चाहिँ एडभान्स अनि यो चाहिँ लेन्स फरक के, लेन्स चेन्ज गरिदिनु पर्यो।
हेलो।
एउटा के अरे त्यहाँ, एउटा के अरे धोक्रो
धोक्रो मगाउनु न, धोक्रो हो, यता लगाइदिनु, यता लगाइदिनु, यता हो। ए ल, अब भरिङ लगायो भने सुन्नुपर्छ।
आज त मामाहरूको दिन पो हो त, ल लाट्टै हुन पर्यो, कहाँ यतिकै जान पाइयो र।
हो, भिक्षा पनि दिनु है, भिक्षा पनि ल।
भिक्षा ऊ यहाँ ऊ हाम्रो यहाँ बस्नु भएको छ भिक्षा दिनु, म चाहिँ टिका लाग्नु।
ए ल ल, दिनु दिनु, भिक्षा पनि दिनु ल।
Thank you Sonu.
एकछिन।
अब आमाहरूले कसरी दिनु हुँदो रहेछ भिख भनेर हेर्न आएको नि, मनमा गाँठो पारी पारी दिन्ला हो कि भनेर नि, भरे त मुसु मुसु हाँसेर दिन्ला रहेछ भिख पनि। ल हेर, अर्को आमा त भरे कालो चस्मा ढल्काउँदै। त्यही त, मैले त हाँसी हाँसी दिया हो, त्यही त्यो बसिया देख्दा मात्रै आँसु झर्या हो, नत्र त हाँसी हाँसी दिया हो।
हाम्रो त खै आँसु भने कहिल्यै झरेको छैन।
ल अब आयो।
खालि एउटा म खिच्छौँ, हजुरहरू बस्छ त सबैको अनुहार आओस् है। ल उचाल उचाल्छ त।
फेरि ल, फेरि ल भनेर ल ल ल, गर्नु माग्नु पऱ्यो, ल माग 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 माग
लट्ठीले
हो, ल।
अगाडि नै छिराइदियो।
अग्लो पार, अग्लो अग्लो पार।
ल थाप थाप। ल खन्यौ खन्यौ ल। अब एक राउन्ड फेरि बाँकी छ।
अब एउटा बाँकी छ।
ए मन्त्र बिग्रियो
हो, ठिक छ।
आमाहरूले दिनु त अझ ठुलो स्वरले कराउनु पर्छ हो, अझ ठुलो स्वरले कराउनु पर्छ।
अहिले त ठुलो।
अग्लो पार, अग्लो पार, अग्लो पार, अलि अग्लो पार नि, फोटो खिच्न आएको।
भिडियो हो।
भिडियो बनाउन लागेको।
ॐ भवती भिक्षा मे देहि। ॐ भवती भिक्षा मे देहि।
यता यता।
भिक्षा मे देहि। ॐ भवती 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 भिक्षा मे देहि।
भनिरहने।
ॐ भवती भिक्षा मे।
यहाँ हेर्नु ल, यतिकै कहाँ पाइयो र? आमै नातिको यस्तो फुस्रो फुस्रो भएर के गर्नु पाइन्छ? आमै लु राम्री भएको मेकअप बिग्राउने हो, त्यही त। लु झन् उज्यालो अब पो देखियो, अब बटुको ल। अब
कसरी खिच्न पाइन्छ है?
अब बिहा हुने बेलामा न सास फुल्छ न कुप्रो परिन्छ, के हुन्छ के हुन्छ होइन? अहिले त हुन्छ। मलाई चाहिँ लगाइदिए अब ल, मलाई चाहिँ लगाइदिनु।
हामी त खेल्नै इम्पोसिबल हो।
माइजूहरू चिन्नु पर्यो, मामाहरू चिन्नु पर्यो, लगाएपछि पो चिनिन्छ त, नलगाए कहाँ चिनिन्छ?
ल त आफ्नै हातले गर्नु।
ल है त, एकदम आमा कि मामा हो रे आजको दिन त?
यहाँ भाउजू।
ए ल, सबैलाई आज त आमा कि मामा हो? अनि
आमा पछिको मामा रे।
आमा पछि मामा। आज त ल है सबैलाई त्यही त। बिहामा साली चिन्ने, व्रतबन्धमा मामा चिन्ने होइन त? लाउ छोरी लाउ, लाउनुपर्छ। लु लु ल है त, बधाई छ सबैजनालाई, बधाई छ। कसैको लगाएको देखिनँ अनि यहाँ तिमी पनि लाउँछौ छोरो? लु टिक्का लु। म यहाँबाट बनाउँछु ल, भित्र बटुकहरूको फेसै देखिएन क्या, तपाईँहरूको त खिचेँ होइन, तपाईँहरू दिनु, म बटुकको फेस खिच्छु क्या।
किन फुपू? फुपूले कहाँ पासपोर्ट?
आउने होला नि होइन?
अलि अगाडि जाऊ।
भिक्षा मे देहि। ॐ भवती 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 भिक्षा।
कस्तो लाग्यो त छोरालाई भिख दिएर?
एकदम खुसी लागेको छ, यस्तो रमाइलो।
कस्तो लाग्यो?
समय बिर्स्यो, अहिलेको एकदम
रमाइलो लाग्यो? ल।
ॐ भवती भिक्षा मे देहि। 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 ॐ भवती भिक्षा मे देहि।
यही बनाइदिनु भयो।
ॐ भवती भिक्षा मे देहि। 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 भिक्षा मे देहि।
सबै खनाउनु, सबै खनाउनु,
सबै खनाइदिनुहोस् भाँडैले।
अब त्यहाँ हाले पनि सबै भाँडै खनाइदिनु, कमण्डलमा पारिदिनु अनि सबै खनाइदिनु।
ॐ भवती भिक्षां मे देहि।
ॐ भवती भिक्षां देहि।
भिक्षां मे देहि।
ॐ भवती भिक्षां देहि। ॐ भवती भिक्षां देहि।
यिनीहरू चाहिँ राम्रो देख।
ओहो, ल। यति भागे हेर्न जाउँ न बरु। आउनु, आउनु, रश्मिलाई हेर्न जाने। भागे हेर्न जाने के? आउनु।
फुल चढाऊ।
फुल चढाऊ, नैवेद्य चढाऊ।
यहाँ चाहिँ फुल, यहाँ।
फल फुल चढाऊ।
अब अप्सन धेरै छ।
ल, अब
बिचरा एकैछिन त भाग्न दिए नि हुन्छ नि। यति धेरै मामा एउटा न एउटाले समाइहाल्नुहुन्छ नि।
भागेर घरमै भाग्दै भाग्दो रहन्छ।
बिचरा पाएकै छैनन्। अलिकति बाटो खाली गरिदिउँ न बिचरा।
ल, यहीँबाट भाग बाबु। अब हिँडाएर लानु। त्यो ल्याउनु न।
अलिकति भाग्न त दिउँ भाइ। भित्र प्लानिङ हुँदैछ जस्तो छ, खै निस्किँदैनन्।
नमस्कार गर्ने, आउने बाहिर।
हजुर त भ्लगर हो क्या हो?
हजुर।
आऊ, बाहिर आऊ, बाहिर आऊ।
मामाले बाटो छोडेपछि आउने, मामाले बाटो नछोडुन्जेल नआऊ बाबु।
आऊ, आऊ।
बाटो छोडेपछि मात्र आऊ, नआऊ, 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 नआऊ। खाली गरिदिएपछि मात्र आउँछु भन्नु न।
आऊ भने।
आऊ, आऊ बाबु, आऊ, आऊ।
भए समयमा आउनु, आउनु हुन्छ।
आऊ।
ल, आउनु।
आऊ। हो, ल।
ल, समातेर लैजानु अब।
ल, दौडिन मन लागेको छ बिचरा।
कति ज्ञानी भन्दा।
बिस्तारी, अब नसमाउनु न, समाएपछि त कहाँ भाग्यो त नि बिचरा।
सजिलो मामा। बस्ती टुक्रुको मसला हो।
दौड भने दौड।
भाग न भाग। भाग, भाग, भाग। सबैजना यसरी फ्यामिली मेम्बरहरू जम्मा भेटघाट भइरहेको छ, भलाकुसारी एकअर्कासँग गरिरहनु भएको छ।
यता पछाडि।
यता पनि, यता नि गर्दैछु।
हेलो भन्नु। हेलो, कहाँ छौ? अनि न्याउरिनु भाउजू। टाउको काट्यो के? ल यहाँ समाउनु अनि म गर्छु ल। है भाउजू, म लगाइदिन्छु, यहाँ समाउनु अनि। ल लगाउनु ल। कान्छाहरू यता हेर है।
फाइनली डियरहरू, हिजोको थकाइ, बिहानको कालुको मुसा काण्ड, मुसा म त माउस माउस भनेको अर्कै माउस बुझेर कस्तो है। त्यसपछि फेरि दिनभरि ब्रतबन्ध, यसरी नै बित्यो आजको दिन। हजुरहरूलाई कस्तो लाग्यो सानो सानो बटुकहरूको ब्रतबन्धको रमाइलो, यही देखाएर चाहिँ मेरो आज दिन बितेको छ। एकदम थकाइ लागिरहेको छ। यतिको आवाज त खुल्यो मेरो, कस्तो थियो बिहान उठ्ने बित्तिकै त डरै लाग्दो थियो आवाज, यतिको खुल्यो। बिहान आँखा मिच्दै खोलेको, अब आँखा मिच्दै सुत्ने बेला पनि हुन लागिसक्यो। हजुरहरूलाई कस्तो लागिरहेको छ, भैरवकुण्डको कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यसरी नै माया देखाइरहनु होला, सब्सक्राइब गरिदिराख्नु होला है त। हस् त, गुड नाइट।